के छोरी मान्छे भएर
हजुरले काठमाडौँ गएर मानहानीको मुद्दा हालिदिनु के त्यसलाई।
हाल्छु म। यो फोटो कसरी गयो? हँ, मैले खाना बोलाएको, घिच्न बोलाएको त्यसलाई मैले, बुझिस्?
हो,
हँ, त्यसलाई मैले घिच्न बोलाएको होइन। हँ, म त ज्वाइँ आए बहिनी आए भने म सम्मान इज्जतका साथ मैले मासु भात पकाएर घिचाएँ तँलाई मैले, बुझिस्? तर आज चाहिँ म मेरो चरित्र हत्या गर्ने तँ होस्, बुझिस्? मेरो फोटो मेरो मोबाइलमा मैले राखेकोलाई मेरो मोबाइलको लक खोलेर मेरो फोटो खिचेर आज सारा संसारलाई देखाउनु पर्ने तँ त बहिनीको नाममा कलङ्क निस्किस्, बुझिस्? त बहिनी होइन शत्रु रहेछस् मेरो, बुझिस्? तँलाई मैले खुवाएँ, तँलाई लिएर हिँडेँ, यही देखाउनु लागिरहेछ तैँले मलाई, बुझिस् नि?
शत्रु पनि महाशत्रु काहीँ नभएको त्यस्तो पनि हुन्छ होइन। दुनियाँलाई मजाक बनाएर दिदी बहिनी बन्ने, त्योभन्दा त बरु कविताहरू त धेरै बेटर रहेछ बरु।
यति विधि पनि गर्न हुन्न के? सर बसेँ के म, यति दिनसम्म सर बसेँ म यो बिच बाटो
त्यसलाई चाहिँ काठमाडौँमा गएर मानहानीको मुद्दा, चोरीको मुद्दा, त्यसलाई त चोरीको मुद्दा पनि लगाए हुन्छ घरमा आएर।
त्यो रमा भन्ने लास्टै खत्तम रहेछ कि खत्तम। त्यसलाई साइबर केस हालिदिनु दिदी, साइबर केस हालिदिनु,
होइन होइन, ए जुलाई अर्काको घरमा गएर अर्काको मोबाइल खोलेर त्यसले त्यस्तो गर्न पाउँछ
म कति चुप गरेर बसेँ, अझ पनि मलाई कति बेला बहिनी हो
साइबर केस हालिदिनु त।
काहीँ नभएको।
ऊ आफू भाइरल हुनको लागि तपाईँलाई युज गरे, कसले चिन्थ्यो उसलाई पहिला?
होइन होइन, त्यही सौताबाट आयो होला क्या त्यो तपाईँको त्यो केटोलाई नपाएर तपाईँको त्यो बेजत गरेर आफू जान लागि पहिला के छ बुढोसँग मिलेन कि सेटिस्फ्याक्सन।
तपाईँसँग जोडिनुको मतलब उसलाई चाहिँ केही न केही चाहिएको थियो कि, नत्र किन फोटो चाहिँ लिनु, किन फोटो चाहिँ किन कसले लिन्छ?
त्यही त नि, अर्काको मोबाइल खोल्ने त्यसलाई अधिकार
राम्रो
म खाना बोलाएको भए
कसले दियो?
रिलेसन हुनेले कसले लिन्छ फोटो?
साथीहरू, मैले खाना बोलाएँ के, म खाना बोलाएँ है। कल्पना दिदी हेर्नु न, कल्पना दिदी यति विधि पनि गर्नुहुन्न के कल्पना दिदी? मेरो सोझी हो भनेर, मेरो कोही छैन भनेर, मेरो भरतसँग नाता जोडियो भनेर मलाई अतिसम्म पनि गर्नुहुन्न के खेलाडीहरू, त्यति सिमी पनि नगर के मलाई। म त्यसै कसैको पनि मैले केही खाएको छैन।
त्यही भाइरल बन्न कि भाइरल बनी अनि त्यसपछि अनि दुध हल्लाएर र चाक हल्लाएर हुन्छ।
त्यो भाइरल हुन आएको कसले चिन्थ्यो उसलाई पहिला? कसले, कोहीले पनि चिन्दैन थियो।
त्यही त नि।
तपाईँसँग हिँडे पछाडि थाहा भयो, चिन्या हो नि त उसलाई।
बहिनी मिना, मिना, अघि के भएको भने नेटले काम गरेको थिएन कि मेरो मोबाइलमा, अनि बच्चाले ठ्याक्कै छुइदिएको कि, अनि त के के चिज तानिएर रहेछ, त्यही भएर मोनिटर चाहिँ मलाई काम छैन है सिस्टर।
हजुर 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 बहिनी दिजु हजुर। ए होइन होइन, ठिकै छ ठिकै छ, बस्नु न, त्यो कहिले काहीँ मिस्टेक हुन्छ के पिपी सिस्टर।
त्यही भएर सरी सरी, त्यही भएर सरी है सिस्टर, सरी भनेको त ए ल ल तपाईँले चाहिँ नदिने है, अघि नै दिइसकेको भन्नुभएको क्या तपाईँले चाहिँ, त्यही भएर म हाँसेर बसेको थिएँ कि।
ए हस् हस्, ए हस् हस्, केही हुन्न केही हुन्न, छोडिदिनु, कहिले
मिना दिदी,
किन नबोल्ने, किन नबोल्ने नि,
काहीँ झुकेर हुन्छ।
मिना दिदी,
नबोलेर त हेपेको।
हजुर हजुर,
के छ हाल खबर? कता हो तपाईँ?
म यता मुस्ताङ आएको भाइ सिस,
म मन्दिर दर्शन गर्नु गएको।
ए सन्चै हुनुहुन्छ?
सन्चै छु सिस।
कहिले फर्किनुहुन्छ पोखरा?
अब टाइम लाग्छ अलि दिन, अलि अब कति 2-3 दिन त यतै घुम्नु पर्यो होइन,
हजुर हजुर।
अनि 2-3 दिन चाहिँ यतै भुल्छु, अनि त्यस पछाडि चाहिँ फर्किन्छु पोखरा।
ल जुनसुकै जाँठा जाँठीले जेसुकै भनौँ न, तपाईँ चाहिँ चिल पारामा जिउनु है भन्ने भन्दै।
त्यही तपाईँ घुम्न गएको भएर रिस डाँडा गरेर के त्यो पौडी जोडी खेद्न आएकी काहीँ नभएकी।
म त के, म एकदम चुप लाएर बसेकी मान्छे हुँ के सिस, म बोल्दिनँ, यसलाई जे गर्दा पनि हुन्छ भनेर।
दुई चारजना मिलेर जानु नि काठमाडौँमा दिदीहरू बहिनीहरू, हामी त टाढा छौँ, गएर अल्टाउनु त्यसलाई।
त्यो फोटो किन आज डोनासम्म पुगिरहेको छ? डोनाले अझै पनि त्यो फोटो हालेर बसेकी छ। एउटा बहिनी बनाएको नाता आज मैले गरेको थिएँ, मैले यस्तो गरेको थिएँ, मैले सजाएको थिएँ, मैले कोहीसँग छुट्न लगाएको थिएँ, यही हो त देखाउनको लागि।
मेरो घरमा आएर, मेरो घर लाइभमा भन्दै थिएँ, मेरो घरमा आएर दुध हालेको चिया खाने भनेर भन्दै थिएँ त्यो लाइभमा।
ल हेर्नु, म खोलिदिएँ कि मैले खोलेँ नि त, मैले खोलिनँ तपाईँहरू सामु, पब्लिक सामु मैले खोलेको छु गाइज, खोलियोस्, अझै पनि खोलियोस्।
लाज घिन पचेकी कमिनी।
म चुप्प लाएर गर्दाखेरि पनि मैले के गर्न पाउने त है साथीहरू?
त्यो रमा चाहिँ तपाईँसँग प्लानिङको साथ जोइन भएको रहेछ कि, नत्र मोबाइल खोल्न को हिँड्छ?
100% हो नि जुलाई सिस्टर, मैले पहिल्यै भनेको यो मिना दिदीलाई, मैले पहिल्यै भनेको त्यो आइमे खत्तम छ, 420 कि छ, त्यसको सङ्गत नगर्नु तपाईँ।
त्यो तपाईँको पर्सनल लाइफ हो नि त, उसले इन्टरफेयर गर्न पाउँदैन।
मैले गिफ्ट हान्दाखेरि जेलस भएर अनि त्यो के त्यसलाई ऊ हानेर देखान, मान्छेले गिफ्ट हान्यो भने त आफ्नो इच्छाले पो हान्ने हो त होइन त्यो त्यस्तो। अनि मैले भने यो आइमे खत्तम छ, त्यो जेलस टाइपको आइमेले भोलि तपाईँलाई ध्वस्त पार्छ, तपाईँ यसको सङ्गत नगर्नु है भनेर भनेको। ए मेरो बहिनी, मेरो बहिनी, तपाईँलाई पनि बल्ल चेताएँ, मैले त्यसको सङ्गत नगर्नु भनेकै थिएँ।
मलाई भने हो नि रानीले, मलाई पहिल्यै सचेतना दिया हो मलाई।
मैले पहिल्यै त्यो आइमे थर्ड क्लासको हो कि, मेरो साथीसँग गर्दाखेरि मेरो साथीलाई भेट्न बोला कि भने त्यसले मेरो साथीलाई म यहाँ लाइभमा लिएर भने नि सक्छु त्यो केटीलाई।
यस्तो हो कि यहाँ सुन्नु न सिस्टर, यस्तो हो कि कुरा के भयो भने नि, मिना चाहिँ कस्तो भने मिना चाहिँ एकदम सोझो, उसले चाहिँ मिलेपछि एकदम आफ्नै तरिकाले आफ्नै दिदीबहिनी सोच्ने, जसलाई पनि उसले अरूले चाहिँ मिनाप्रति उसले के अरे मौकाको फाइदा उठायो के।
हो हो, सही हो, हजुरले भने सही हो।
छैन त्यो फोटो।
मैले त किङ एन्ड क्विन सिस्टर, मैले त सुरुमै त्यो मेरो केटा साथी एउटा नेपालमा छ, त्यो टिकटक एकदम भाइरल केटो हो, त्यो केटोलाई भेट्न बोलाएको भएर त्यो केटोले मलाई भन्थ्यो कि यो केटीहरू यस्तो यस्तो भनेर त्यसको त्यो चाकु चालेर त्यो ट्याटु देखाएर त्यो भिडियो बनाएको छ नि, हो त्योबाट आजभन्दा 2019बाट म त्यो केटीलाई चिन्छु क्या। मैले त त्यतिखेर मिना दिदीलाई के भने भने यसको सँग नआउनु है तपाईँ, यो थर्ड क्लासकै आइमी हो, यो 420 कि हो, यो केटा केटा फसाउने, धनी धनी फसाउने यस्तो टाइपको केटी हो, यसको सङ्गत नगर्नु भनेर मैले त्यतिखेर पनि भनेको क्या। मैले म्यासेन्जरमा फोन गरेर भनेको, मान्ने होइन।
गोइठो पनि रहेछ।
अब यसो गर्नु मिना दिदी, अब तपाईँ चाहिँ
सबैजना दिदीबहिनी गएर काठमाडौँमा गएर जल्टाउनु न त्यसलाई।
भयो,
कोहीसँग पनि उस नगर्नु, आफ्नो कुरा
होइन,
फेरि झगडा सुरु
चाहिँ आफ्नो
आफूलाई माया गर्ने
भयो दिदी।
चाहिँ कसैलाई पनि नभन्नु के।
त किङ एन्ड क्विन सिस्टर, तपाईँले माया गर्नुहुन्छ भने तपाईँले बेइज्जत गर्ने अधिकार त छैन नि त।
झगडा होइन कि मङ्गला, सुन्नु न मङ्गला, मलाई चित्त दुखेको कारण क्या एउटा हुन्छ नि यार, मेरो घरमा
छैन छैन।
हामी
मैले है मङ्गला
एकजना है।
यहाँ सात समुद्र पारी छौँ, हामी माया
मलाई
हजुर हजुर,
गर्छौँ, हामी सम्झाउँछौँ, यो गर्नु त्यो गर्नु भनेर भन्छौँ होइन। हामी माया गर्छौँ। हामीले त कुरा कहिले कहीँ गएर कुनै लाइभमा गएर मिना दिदी भनेर कुरा काटेको भए मलाई ल भन्नु, अहिलेसम्म तपाईँहरूले मलाई चिन्नु पनि हुन्न।
होइन कि मिना दिदीले पनि त उसको नाम
यस्तो होइन अरे,
अहिले
कहीँ लिएको छैन, केही भनेको छैन त, कुरै गर्दैन। अनि मिना दिदीको पछि किन लाग्नु के तिनीहरू?
त्यसको फुली मैले फाल्दिएँ अरे, रानीलाई लौ फुली फालिदिएँ भन्दा रानीलाई गएर जगल्टाएर लात्ते लात्ते हानिदिनु नि।
ल भयो भयो, यसरी मुख नछोड्नु हुँदैन। यता सुन्नु न दिदीहरू, यस्तो भयो सामाजिक सञ्जालमा हराएको कुराहरूलाई अब फेरि दोहोऱ्याइन न।
त्यही त नि। ल होइन नि त मङ्गला सिस्टर, अर्काको पर्सनल कुरा अर्काको
होइन नि, सुन न
ल भयो होइन।
मोबाइल खोलिमेलिकन त्यसलाई कसले अधिकार दियो?
मङ्गला, मलाई पनि चित्त दुख्दैन, मेरो मन होइन मङ्गला, म के मेरो मन होइन मङ्गला।
त्यस्तो गर्न मिल्छ त?
हजुर,
अहिले यसरी फोटो राखेर यसरी ठोक्नु पर्छ, त्यो फोटो चाहिँ रमाले खिचेकी हो नि त, एउटा दिदीको फोटो त्यसरी खिचेर, एउटा दिदीको फोटो खिचेर त्यसरी पब्लिक
होइन, हजुरको म बेस्ट फ्रेन्ड बनेर हजुरको घरमा आएर हजुरको मोबाइल केलाएर हजुरको सबै फोन मैले निकाल्न मिल्छ त?
एकजना दिदीलाई बोल्न दिनु न, अरू नबोल्नु।
गराउन दिनुहुन्छ रमाले? लाज
त्यो
हजुर हजुर,
लाग्दैन त्यसलाई?
नबोलेको भएर हेपेकी रानीलाई आएर जगल्टाउनु पनि 4-5 जना मिलेर भुतालेर त्यो मिन्स भएको त्यो 10 दिनसम्म नधोइकन रानीलाई सुँगाइदिनु पर्ने।
होइन ठिक छ, यता सुन्नु न, केही छैन। ए भगवान्, कति बोल्नु भएको, नबोल्नु नि एकछिन, म दिदीसँग कुरा गरेर म ओर्लिहाल्छु, मेरो समय पनि हुँदैन। मैले दिदीलाई के भन्न आएको भने, दिदी यदि होइन सामाजिक सञ्जालमा उनीहरूले ठोकिरहन्छन्, अब आफू गनाउन्, उनीहरूले जे गर्छन् छोडिदिनु, अब त्यस्तो पछि नलाग्नु, जे भयो भयो, अबको विगतका कुराहरूलाई छोडिदिनुहोस्। अनि नयाँ जहाँसम्म छ त्योसम्म पुगिसकेको छ, अबलाई ओकलेर फेरि झगडा गरेर फेरि त्यही कुरातिर पोइन्टतिर नजानुहोस्, झगडा नगर्नुहोस्। अब जे भयो भयो छोडिदिनु, राइटतिर हिँडिसकेपछि राइटमै छोड्नु न। गन्धीहरूलाई चलायो भने के हुन्छ, गनाउँछ भन्ने थाहा छैन। आफू सहीले त आफू सही छ भनेर आफूलाई गिराएको छ भन्ने कुरा थाहा हुँदा हुँदै अनि फेरि आफू त्यही मान्छेलाई कोट्याउन त जानु हुँदैन नि त हो, छोडिदिनुहोस् न।
त्यस्तो होइन नि त मङ्गला सिस्टर, दिदीबहिनी बन्ने, दिदीबहिनी बनेर अर्काको मोबाइलमा गएर के के पर्सनल कुरा छ फोटो खिचेर दुनियाँलाई बाँड्ने त्यो रानीलाई अधिकार कसले दियो?
त्यो छैन, पब्लिक छ, उनीहरूले अब त्यो सामाजिक सञ्जालभित्रको कुराहरू त्यो भित्र जान सकिन्छ त। अब यो यहाँ ल्याएर न्यायाधीश सबै कुराहरू पहिला पनि त्यस्तै भयो, अबको दिनमा नि दिदी होइन।
होइन नि त मङ्गला सिस्टर, तपाईँ र म मिलेर दिदीबहिनी बन्ने, तपाईँको घरमा मलाई खाना खान बोलाउने, चिया खान्थी यसरी यत्रो ठुलो कपमा चिया खान्थी, कुकुरलाई घिउ नपचेको त्यसलाई यहाँ यसरी दिदी बनाएर राखेको, त्यस्तो कुरा गर्ने होइन नि त। खाना दियो लाउन दियो दिएको कुरा कुरा गर्ने हो र?
तपाईँहरू आफै यता सुन्नु न, अब म यस्तो कुरा तपाईँलाई मैले एउटा कुरा भनी काटिहालेँ बिचमा,
होइन होइन मङ्गला सिस्टर छोडिदिनु त्यसलाई हामी सबैजना मिलेर नठोकिकन ठाउँमा लाउँदिनँ।
यसरी उचाल्नु हुँदैन के, मिना दिदीलाई तल गिराउने काम कसैले पनि नगरिदिनु होइन। जे भयो भयो छोडिदिनुहोस्, अब जे भयो छोडिदिनुहोस् भनेर हजुरहरूले सम्झाउनु पर्ने हो होइन।
तिमीलाई कता दैचुरे मङ्गला नभन है खोपिला नेपाली, तँलाई फेरि ठोक्नु पर्ला नि अहिले रियल आइडीमा आएर दैचुरे नभन, तँलाई त अहिले गाला साला फुट्यो तिमीलाई।
मैले कसैकोपट्टि नि दैचिउरो गरेको छैन, हेर्नुहोस् गएर कसको बारेमा अहिलेसम्म मङ्गलाले नराम्रो बोलेको थियो, कसको लागि कहाँ थापेको थियो र अहिले फेरि मलाई कसले ठोक्दैछु भने होइन।
म किन नपल्टिने ड्रिम गर्ल, म जान्ने किन नपल्टिने? एउटा सोझो मान्छे पाएँ भनेर ओह्रालो लागेको मृगलाई सबैले लखेट्न मिल्छ? अचम्म, त्यस्तो भन्न मिल्दैन नि त। उसको पनि त पर्सनल जिन्दगी छ, उसलाई पनि त धोका दियो कसैले, आफ्नै साथीले धोका दियो, what ever, हामी त चिन्दैनौँ, तर उसले पनि गरी खान त पाउनु पर्यो नि त। दिदी बहिनी मिल्नु बन्ने
केटी हो यहाँ लाइभमा के अरे कमेन्टमा आएर दादा चाहिँ नदेखाऊ है तिमीहरू, फेरि तिमीहरूको दादा फेरि चल्दैन नि यहाँनिर, सोझो मान्छे।
रानीहरूलाई फेरि सबैलाई एक एक गरी ठोक्नु पर्ला नि फेरि, त्यही त नि।